हरे कृष्ण। मनुष्यत्वं च मम भाग्यम कृष्ण भक्तं च मम सौभाग्यम। हरे कृष्ण। हाम्रो शास्त्रहरूमा भनिएको छ, सबैभन्दा ठुलो भाग्य भनेको मनुष्य हुनु। हामी 84 लाख जुनीमा अनगिन्ती जुनी के के भयो होला, तर अहिले आएर यो मानव जुनी, मानव चोला पाइएको छ। सबैभन्दा ठुलो अवसर, ठुलो भाग्य भनेको मनुष्य हुनु। मानव त भइयो, किनकि यो मानव चोलालाई के भनेको छ त भन्दा अन्तिम जुनी, भगवानलाई प्राप्त गर्ने कि भगवानलाई चिनेर मुक्त हुने कि स्वर्ग जाने कि नरक जाने, यी तीनवटा बाटा छन् मानव जुनीमा। यो मानव चोलामा पाप बन्ने पनि यही चोला हो, पुण्य बन्ने पनि यही चोला हो। भनिएको छ पशु जुनीमा भूल थाहा हुँदैन, त्यही भएर पाप पुण्य बन्दैन। देव जुनीमा भूल हुँदैन, पाप पुण्य बन्दैन। पाप पुण्य बन्ने जति यो मानव चोला हो। त्यही भएर हामीले सावधान भएर हामीलाई पाप र पुण्य यो दुवैले फेरि फेरि हाम्रो जन्म गराइदिन्छ। त्यही भएर हामीले गरेका कर्मबाट न त पुण्य नै बनोस् न त पाप नै। जबसम्म हामीले आत्मालाई चिन्दैनौँ, परमात्मालाई चिन्दैनौँ, भगवान कृष्ण के हो, कृष्ण तत्त्वलाई चिन्दैनौँ, शिव तत्त्व के हो, शिव तत्त्वलाई चिन्दैनौँ, तबसम्म हामीले गरेका सम्पूर्ण कर्मबाट पाप पुण्य बन्दछ। त्यसकारण हामी यति खुसी हुनुपर्छ कि बल्ल यस धरतीमा मानव भएर त आइयो नि, मानव भएर आइयो। सत्सङ्ग रूपी ज्ञान गङ्गाबाट हर समय हामी सावधान भएर हाम्रो यो जन्म सुधार्नको तर्फ लाग्नु पर्दछ। दोस्रो अवसर के छ? सौभाग्य भनेको भगवानमा भक्ति, जुनसुकै विग्रहको होस्, शिव तत्त्वको होस्, लक्ष्मीको होस्। आजकल 16 दिनसम्म लक्ष्मी पूजा चलिराखेको छ, लक्ष्मीको आराधना गर्ने समय चलिराखेको छ। लक्ष्मीको भक्त होस्, गणेशको भक्त होस्, कुमारको भक्त होस्, जुनसुकै विष्णुको भक्त होस्, आफूलाई जुन विग्रहको शान्ति हुन्छ विग्रह देख्दा उनी भगवानलाई स्मरण गर्ने, भगवानमा भक्ति गर्ने। भक्ति गर्नको लागि हाम्रा शास्त्रहरूमा भनिएको छ, ज्ञान मार्गमा त्याग प्रधान हुन्छ, तर भक्ति मार्गमा समर्पण प्रधान हुन्छ। भगवानलाई स्मरण गरेर हर समय भगवानको चिन्तन गरेर भगवानमा भक्ति गर्नको लागि न त धन नै चाहिन्छ, भगवानले धन माग्नु भएको पनि छैन। भगवानलाई हे भगवान म हजुरको मात्रै हुँ, मेरो हजुर मात्रै हुनुहुन्छ भनेर हर समय हामीले सम्पूर्ण सांसारिक बन्धन विषयको मोहलाई त्यागेर भगवानमा प्रेम गर्नु चाहिँ सौभाग्य, भगवानमा भक्ति लाग्नु चाहिँ अत्यन्त ठुलो सौभाग्य हो हाम्रो। पहिलो नम्बरमा मनुष्य हुनु भाग्य, दोस्रो नम्बरमा भगवानमा प्रेम लाग्नु, कृष्णमा, शिवमा, राममा, हरिमा प्रेम लाग्नु, भक्ति लाग्नु सौभाग्य हो। भगवानमा भक्ति गर्नको लागि उमेरको आवश्यकता छैन, धन सम्पत्तिको आवश्यकता छैन, आफ्नो शरीरको बनावट रूप आकृतिको आवश्यकता छैन, जात कुलको आवश्यकता छैन। वर्णाश्रमभन्दा पनि माथि उठेर भगवानमा भक्ति गर्नु, भगवानमा कीर्तन गर्नु। कलियुगमा कीर्तनको महत्त्व पनि त्यति नै रहेको छ। सकिन्छ उच्च कण्ठले गर्ने, नसके पनि मनमा नै भए पनि भगवानको स्मरण गर्ने। यसरी हाम्रा शास्त्रहरूले यी बाटाहरू बताइएको छ। भगवानमा भक्ति गर्नको लागि बालक ध्रुवको के उमेर थियो त हेर्नुहोस् त, 5 वर्षको। भागवतहरूमा कथा आउँछ, भागवत पुराणहरूमा कथा आउँछ। ध्रुवले 5 वर्षको उमेरमा भगवानलाई प्राप्त गर्नुभयो, भगवानलाई चिन्नुभयो, ध्रुवलोकलाई प्राप्त गर्नुभयो। सबरी नीच जातिकी थिइन्, भगवान रामलाई प्राप्त गर्नुभयो, रामको धामलाई प्राप्त गर्नुभयो। विदुरजी पनि त्यस्तै हुनुहुन्थ्यो, भगवानका अनन्य भक्त हुनुहुन्थ्यो विदुरजी। त्यस्तै गरी सुदामामा के धन थियो त? सुदामामा के धन थिएन, तापनि भगवान कृष्णलाई प्रसन्न पार्न सक्नुभयो। सम्पूर्ण ऐश्वर्यको वृद्धि भयो, भोग पनि प्राप्त गर्नुभयो, मुक्ति पनि प्राप्त गर्नुभयो। त्यसै कारण भगवानमा भक्ति गर्नको लागि धन, बलशाली बल चाहिन्छ भन्ने पनि छैन, धेरै पढ्नुपर्छ भन्ने पनि छैन। हेर्नुहोस्, भागवतजीमा गोपिनीहरूको कथा आउँछ।
गोपिनीहरूलाई कुनै पनि ज्ञान थिएन, तर भगवान श्रीकृष्ण बिना बाँच्न सक्दैनथे। हर समय गाईको सेवा गर्थे, गोविन्द नाम गरेर भोजन गर्थे, गोविन्दको नाम लिएर। त्यही भएर आफ्नो मनलाई शान्ति गराउन, यो जीवनलाई मुक्त गराउनको लागि, मानव जीवनको कल्याणको लागि सबैभन्दा ठुलो साधन भक्ति मार्ग पनि हो। र भगवानमा भक्ति नभइकन ज्ञान प्राप्ति पनि हुँदैन। यसकारण हाम्रा शास्त्रहरूमा विभिन्न नियमहरू, उपायहरू बताइएको छ। हर समय हामीले समयको सदुपयोग गर्दै भगवानमा भक्ति गरेर यो चोलालाई सावधान भएर सुधार गर्ने बानी बसाल्ने। हरे कृष्ण। म आचार्य सुश्री गार्गी चौलागाई शाम्भवी। मेरा हरेक प्रवचन मेरो युट्युब च्यानल गार्गी चौलागाई युट्युब च्यानलबाट हजुरहरूले सुन्न सक्नुहुन्छ। हरेक दिन सुनेर लाभ लिनुहोला। हरे कृष्ण।